तिनवटा पाइपको कनेक्सन छ। यो लामोलाई चाहिँ यसरी काँधमा बोकेर झार्नु एकछिन, झार्नु एकछिन, तल मान्छे क्लियर हुनु, क्लियर हुनु, तल क्लियर हुनु।
एउटा चाहिँ भ्रम
को तानेकै तानेको तानेकै तानेको तानेकै तानेको तानेकै तानेको तानेको छौँ। अझै छ भने हाम्रो गन्तव्य यस्तो छ है साथीहरू। श्रमदाताहरूको सङ्ख्या यस्तो छ आज, विश्वास गर्नु सक्नुहुँदैन तपाईँहरू, लान नसक्ने अवस्था रहेछ। त्यो भएको कारणले गर्दा फेरि एकचोटि दोरी बदले कसौ टोली हो। ए बिस्तारै आइपुग्यो।
इम्पोर्टेन्टै भइरहेछ कि हामीलाई पनि, किनभने कहिलेकाहीँ त श्रमदान नआउँदा खल्लो लाग्छ।
केही छैन, दिएर जानु धेरै छ। जय धरान, जय श्रम।
सम्पूर्णमा नमस्कार, म रसिक थेबे र आज फेरि यहाँ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज सोमबारको दिन, पक्कै पनि तपाईँलाई थाहा छ, सोमबारको दिन हाम्रो विशेष श्रमदान हुने गर्छ। अहिले चाहिँ भने धरानमा फेरि कोकाहा खानेपानी आयोजनाको महाश्रम अभियानको दोस्रो भाग अहिले श्रमदान भइरहेको छ। आज हामी जुकपाख्री भन्ने ठाउँमा छौँ। अत्यन्तै सुन्दर जग्गा रहेछ यो, होइन? हामी पछाडि ब्याकग्राउन्ड देख्न सक्छौँ, यो डाँडा पाखाहरू, यो गाउँ पनि यहीँ छ, वरिपरि गाउँ छ, वरिपरि गाउँ छ। यो गाउँमा चाहिँ हामीले चाहिँ पाइप राखिसकेका छौँ गाँसेर। तपाईँको करिब करिब 20 फुटको तिनवटा पाइपको कनेक्सन हुन्छ र त्यो पाइपलाई चाहिँ हामीले डोरीले बाँधेर एउटा पाइपमा धेरैमा 9जना अथवा 8जनाको सङ्ख्यामा श्रमदाताहरू उपस्थिति भएर हामीले चाहिँ पहिला जहाँ चाहिँ हामीले पाइपलाइन विस्तार गरेका छौँ त्यो क्षेत्रमा हामीले चाहिँ त्यो पाइपलाई पुर्याउनु पर्ने हुन्छ। र आज दिनैभरिको हाम्रो श्रमबारको श्रमदान यो जुकपाख्रीको भिर पाखामा, डाँडाकाँडामा, वन जङ्गलभित्र रहनेछ। के कस्तो हुन्छ भिडियो यहाँहरू समक्ष ती सम्पूर्ण सामग्रीहरू आजको दिनभरिको हाम्रो श्रमदान राख्नेछु, आशा गरेको छु। र हजुरले मेरो भिडियो अन्तिम समय हेरेर साथ दिनुहुनेछ भन्ने पनि, र के कस्तो लाग्छ मेरो भिडियो सामग्री, यदि राम्रो लागेको खण्डमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला। र यदि कोही साथीहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिई धरानमा भएको यो श्रम अभियानलाई सहयोग गरिदिनुको लागि, एउटा समर्थन जनाइदिनुको लागि पनि अनुरोध गर्न चाहन्छु। आज फेरि पनि यहाँलाई म दोहोऱ्याउन चाहन्छु, हामी कोकाहा खानेपानी आयोजनाको भाग 2 महाश्रम अभियानमा छौँ। यो जुकपाख्री भन्ने ठाउँमा अहिले हामी ठ्याक्कै आइपुगेका छौँ। आज हाम्रो श्रमदान यसैको भिरपाखामा हुने गर्छ, मैले दोहोऱ्याउन चाहेँ यहाँहरू समक्ष। र श्रमदान सुरु हुन्छ अब केही बेरमा। ल भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला साथी, म यसरी नै भिडियो अगाडि बढाउन चाहन्छु। ल आज चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, करिब करिब 10देखि 12वटाको बसको सङ्ख्यामा चाहिँ आज श्रमदाताहरू चाहिँ यो कोकाको पाइप तान्नको लागि आज जुकपोखरी भन्ने स्थानमा हामी आइपुगेका छौँ। थुप्रो श्रमदाताहरू हुनुहुन्छ आज सोमबारको दिन।
हामी
यस्तो मजाको ठाउँ छ यो, चिसो हावा, श्रमदाताहरू टन्नै कस्तो
7 8वटा होइन, 8वटा यहीँ देख्छौँ, लगभग 10वटा बस आएको भन्ने कुरा हामीले जानकारी प्राप्त गरेका छौँ। मेयर साहब पनि आइसक्नु भएको छ यहाँ।
फेरि रिपोर्टिङ गर्दै हुनुहुन्छ फेरि। खतरा आज श्रमदान हुनेछ साथीहरू यो ठाउँमा। मेसा अत्यन्तै धेरै सङ्ख्यामा चाहिँ श्रमदाताहरू आउनुभएको छ। पछाडि तपाईँहरू देखिरहनु भएको छ, यो सम्पूर्ण जति पनि यहाँ उपस्थित हुनुभएको छ उहाँहरू सबैजना श्रमदाताहरू हुनुहुन्छ। आज धरानदेखि मात्र नभएर धरानका विभिन्न वडाहरू साथै अन्य धरानदेखि बाहिर झापा, इटहरी, मोरङ होइन लगायतका ठाउँहरूबाट पनि आज श्रमदाताहरू आउनुभएको छ। अत्यन्तै धेरै सङ्ख्यामा आज चाहिँ अघि पनि तपाईँलाई भनिसकेको छु, 10देखि 12वटाको सङ्ख्यामा चाहिँ बसहरू आएको छ आज श्रमदाताहरूको। यतापट्टि पछाडि कोशी, आज हाम्रो श्रमदान यहाँ हुनेछ। अत्यन्तै बृहत साथीहरू तपाईँहरूले निकै धेरै सङ्ख्यामा आज श्रमदाताहरू हुनुहुन्छ। जति पनि यो दृश्यमा तपाईँहरू देखिरहनु भएको छ अहिले सबै श्रमदाताहरूको सङ्ख्या अत्यन्तै धेरै उपस्थिति रहेका छौँ आज हामी। आज चाहिँ हामी जुकपोखरी भन्ने ठाउँ, जुकपाख्री भन्ने ठाउँमा श्रमदान गर्छौँ। यो कोकाहा खानेपानी महाअभियानको भाग 2 हुन गइरहेको छ साथीहरू। साथीहरू यो अहिले तपाईँ देखिरहनु भएको छ, अत्यन्तै धेरै सङ्ख्यामा आज श्रमदाताहरू आउनुभएको छ। अब नगर प्रमुखज्यूले चाहिँ सेफ्टी ब्रिफिङ गर्नुहुन्छ। यो चाहिँ हरेक सोमबारको दिन श्रम गर्नु पूर्व चाहिँ सेफ्टी ब्रिफिङ हुने गर्छ हाम्रो। आज अलिक ढिलो ढिला छौँ हामी, तर पनि निकै धेरै सङ्ख्यामा आज उपस्थिति रहेको कारणले गर्दाखेरि
ल अब एकछिन है, तपाईँहरू श्रमदाता मिडियाकर्मी, ए ल ल अब एकछिन है, ल अब एकछिन, ल सबैजना प्लिज, सबैजना प्लिज, अब कोही पनि नबोलिदिनु होला प्लिज, चकमन नै रहौँ, चकमन नै रहौँ है।
देखिरहेको छु।
है चराचुरुङ्गी कराउँदैछ कि छैन एकचोटि सुनौँ त। हो ल साइडमा नबोलिदिनु होला। साइड गतेको श्रमदानमा हामी यहाँ आइपुगेका छौँ। यो जुगपाखरी भन्ने ठाउँ हो। यहाँ तलतिर जान्छौँ एकछिन हामी। ध्यान दिनु सबैले, सबैजनाले ध्यान दिनु होला प्लिज, कान खोलेर सुन्नु होला। हाम्रो काम गर्ने ठाउँ यहाँ तल हो, तर तल यसरी भेला हुने ठाउँ छैन, साँघुरो छ। त्यसले गर्दा यत्रो धेरै मान्छे नआट्ने भएको कारणले यहीँ नै हामीले सेफ्टी ब्रिफिङ गरिरहेका छौँ। खास काम केही पनि छैन त्यहाँ, होइन? पाइपमा डोरी लगाएर डोरीले बाँधेर पाइप तान्दै तल पाखामा, होइन, उँधो झर्छौँ र पुरानो पाइपलाइन छ, त्यसमा पाइपलाइनमा चाहिँ त्यो पाइप पुऱ्याउने हो। त्यति मात्रै हो काम चाहिँ खासमा। तर काम थोरै त्यति सजिलो खालको भन्ने जस्तो चाहिँ तपाईँको छैन। त्यहाँनिर चाहिँ अलिकति पाखा पाखा परेको कारणले अब यतातिर पाखै छ, होइन, अलिअलि तलतिर भिर पनि छ। त्यस्तो भिरमा त हामी जाँदैनौँ, पाखामा जान्छौँ। पाखामा चाहिँ हामीले पाइप तान्नुपर्ने हुन्छ।
यो देशको ढुङ्गा माटो, यही देशको कर्म, यो देशको ढुङ्गा माटो, यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ, पसिनाले भिजाऊ यो देश, श्रमरूपी लहलह फलाऊ यो देश, श्रमरूपी लहलह फलाऊ यो देश।
म हुँ श्रमदाता, सुनिन मैले, म हुँ श्रमदाता,
म हुँ श्रमदाता,
अझै साह्रो, म हुँ श्रमदाता,
म हुँ श्रमदाता,
हेर्दिन म अरूको आस,
हेर्दिनँ म अरूको आस,
बन्दिन म जिउँदो लास,
बन्दिनँ म जिउँदो लास,
हेर्दिन म अरूको आस,
हेर्दिनँ म अरूको आस,
बन्दिन म जिउँदो लास,
बन्दिनँ म जिउँदो लास,
सजाउँछु श्रमले परिवेश,
सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश।
बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म,
हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा
हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म,
आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा।
स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ,
कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले,
आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ।
कसले मलाई के दिन्छ, ऐना हेर्दा जो देखिन्छ
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने,
उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ
ऐना हेर्दा जो देखिन्छ
उही हो देश बनाउने,
उही हो देश बनाउने,
आफ्नो देश बनाउनु छ
आफ्नो देश बनाउनु छ कसको आँखा हेर्ने, म हुँ श्रम।
कसको आशा हेर्नु, म हुँ श्रमदाता।
तपाईँहरू यो जनलहर देखिरहनु भएको छ। ल यस्तो छ है साथीहरू, श्रमदाताहरूको सङ्ख्या यस्तो छ आज, विश्वास गर्नु सक्नुहुँदैन तपाईँहरू। साथीहरू श्रमदाताहरू आउने क्रम यसरी जारी छ भने अगाडि जानुभएका श्रमदाताहरू चाहिँ त्यहाँ तल हामी देख्छौँ पुगेर पनि पाइपको लाइनमा बसिसक्नु भएको छ। म तपाईँलाई जुम गरेर देखाइदिन्छु। यहाँ देख्न सक्नुहुन्छ उहाँहरू चाहिँ अगाडि पुगेर पनि पाइप अगाडि लानको लागि चाहिँ एकदम तयार अवस्थामा हुनुहुन्छ साथीहरू है। र यसरी चाहिँ श्रमदान भइरहेको छ, श्रमदानहरू गइराख्नु भएको छ, यताबाट पनि गइरहनु भएको छ, यसरी भइरहेको छ रेडी अवस्थामा तल।
ओ जङ्गलमा लगेको नि बुढो नै डराएर मलाई साथी लगेको
तल छ।
ढुङ्गा लगेको हो मरेको मान्छेकोमा। कौ गाडीमा पर पर लानु पर। आमामामा त्यहाँ त राई लिम्बूको मात्रै च्यान है। राई लिम्बूको मात्रै यस्तै चिघाको चिघाको हो।
अहिले साथीहरू श्रमदाताहरू यहाँ पाइप बाँध्ने काम भइरहेको छ। त्यो बाँधेको पाइपलाई चाहिँ ल
यो कोदोको रोटी उहाँ बडीले ल्याउनु भएको।
पाइप तान्नु अगाडि चाहिँ हामी अर्ग्यानिक खाजा, यहाँ कोदोको रोटी, मकै, जौ, भटमास अर्ग्यानिक।
मकै खानु नि अलिक कोचीमा हालेर। ए बुढे अब होइन कोदोको रोटी
ऊ त्यहाँ है ठिक छ, मैले यहाँ मकै पाएँ पनि अर्ग्यानिकै हो।
तिमीले कोदोको रोटी पाएनौ क्या हो?
ए त्यहाँ ठिक छ।
रोटी यहाँ छ पनि खानु।
ए यहाँ मलाई तरुल दिँदै हुनुहुन्छ बोजूले, धन्यवाद।
एकछिन पर्ख नानी, यो रोटी पनि पर्खिनु।
उयो हस् धन्यवाद बोजू। एकदम सबै अर्ग्यानिक रहेछ। ए लु ल ल ल ल ल अर्ग्यानिक खाना खायो त खाजा खाइयो।
चिया लिएर आउनु न अनि।
ए त्यो हो यहाँ चाहिँ रहेछ। ल
रक्सी त आज छिटै सकिन्छ जस्तो छ।
आज धेरै छौँ नि त हामी।
यहाँबाट कम्ती बोकेको
ए हो लु छैन छ। आज हाम्रो ए मेमले भने जस्तो अर्ग्यानिक भेट्यो आज होइन, सबै हेर्नु सबै अर्ग्यानिक रोटी तरुल।
अब तपाईँहरूले छोडिदिनु अर्को।
साथीहरू श्रमदानमा पाइप तान्नु पऱ्यो, किन हामी निकै तल पाइप लगेर जानुपर्ने हुन्छ। फर्किँदाखेरि 3-4 बज्नु सक्छ, निकै ओह्रालो छ। अहिले हामी पाइप भएको ठाउँमा छौँ। यो जङ्गलदेखि पर गएर डाँडादेखि ओह्रालो भिरमा झर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले त्योभन्दा अगाडि चाहिँ खाजा खाने हुन्छ। खाजाको व्यवस्था यहाँ हुन्छ, तर हाम्रो यहाँ आन्टीहरूले बोजूहरूले चाहिँ घरैबाट अर्ग्यानिक खाजा ल्याउनु भएको रहेछ। म पनि यही टिममा मिसिएर खाजा खाइरहेको छु। मकैहरू, रोटीहरू, तरुल होइन, एकदम राम्रो खाजा भेटियो बिहानै।
त्यो माइकवाला अनि
श्रमदान गर्नुभन्दा अगाडि। अब यो खाइसकेपछि पाइप तान्नु जानुपर्ने हुन्छ हामी। ल अब रेडी होइन त, यहाँ खुसी हुनुहुन्छ हाम्रो म्याम अर्ग्यानिक।
अर्ग्यानिक पाएर म्यामको असिस्टेन्ट हेर न फेरि, म्यामको असिस्टेन्ट झोला बोक्ने।
साथीहरू यसरी पाइप चाहिँ चाङको चाङ थुपारेको छ, निकै लामो लामो कनेक्सन छ। मैले अघि पनि भनिसकेको छु 20 फिटको 3वटा पाइप कनेक्सन छ। र यसलाई चाहिँ यहाँ डोरी बाँध्ने काम हुन्छ। यसरी यो डोरी बाँधिसकेपछि एउटा पाइपमा तपाईँको 8जना, करिब 8जना डोरी बाँध्ने काम भइरहेको छ।
टुक्राउने मान्छे खै डोरी काट्ने।
एउटा पाइपमा चाहिँ 8जनाको सङ्ख्यामा चाहिँ अगाडि लिएर जानुहुन्छ। यसरी चाहिँ यहाँ बाँधिसक्नु भएको छ, धेरैमा 8जना मात्र।
8जना।
ए यसरी यो बाटो चाहिँ लान्छ साथीहरू।
म लाने ल,
ल यहाँ पुगिसकेको छ 8जना। ल यसरी 8जना भइसकेपछि लाने गर्छ। यो चाङ चाङको चाङ छ।
ए बाह्र हेर्नु न, यो
बँधाइ चाहिँ राम्रो हुनुपर्छ जङ्गलमा, बँधाइ चाहिँ अलिक सिपालुले मात्रै बाँध्छ। आयो अर्को अर्को डेन्जर आयो।
तान्नु तान्नु, एकजना अर्कोले तान्दिनु।
ए हाम्रो अलङ्कार म्युजिक स्टुडियोको भाइहरू सरहरू। ल यसरी काम भइरहेको छ साथीहरू। यस्तै हो अब श्रमदान भइरहेको छ। थुप्रो सङ्ख्यामा अगाडि गइसक्नु भएको छ साथीहरू पनि। ल यसरी भइरहेछ। ल समुजी भाइ काम गर्नुहुन्छ। यसरी बाँधेको पाइपलाई चाहिँ पाइप विस्तार गरेको कोकाको पाइप विस्तारको क्षेत्रमा पुऱ्याएपछि फेरि फर्केर आएर यहाँनिर पाइप लानुपर्ने हुन्छ। पाइप लाने काम हाम्रो सुरु भइसकेको छ। अहिले चाहिँ काँधमा बोकेर हामी लगिरहेछौँ, किनभने यो चाहिँ अहिले गाउँमा छ, बाटो छ, हिँड्नको लागि सजिलो छ। त्यही भएको कारणले गर्दा हामी तपाईँको एउटा पाइपमा, एउटा पाइप त के भन्नु, तिनवटा 20 फुटे पाइप हो, जोड्दा 60 फुटको एउटा पाइपको कनेक्सन छ। यो लामोलाई चाहिँ यसरी काँधमा बोकेर जङ्गलतर्फ अगाडि बढिरहेछौँ। अहिले चाहिँ काँधमा सजिलोसँग लान सकिन्छ। जङ्गल पुगिसकेपछि चाहिँ भिरालो छ, त्यस पछाडि यो हामीले बाँधेको डोरीको काम त्यहाँ हुन्छ। अहिले भने काँधमा यसरी पाइप लिएर हामी अगाडि बढिरहेका छौँ। अत्यन्तै धेरै आज यहाँ पाइप पनि राखेको रहेछ भने श्रमदाताहरूको सङ्ख्या पनि धेरै नै थियो, तपाईँहरूले हेरिहाल्नुभयो होला। यसरी चाहिँ हामी धरानवासी चाहिँ आफ्नो खानेपानीको समस्यालाई चाहिँ अल्पकालीन रूपमा न्यूनीकरण गर्नको निमित्त चाहिँ श्रमदान गरिरहेका छौँ साताको एक दिन होइन। तर धरानमा चाहिँ अहिले समय अपुग भएको कारणले गर्दा हप्तामा दुई पटक मङ्गलबार जसलाई जनमतबार पनि भनिन्छ र श्रमबार शनिबार श्रमदान भइरहेको छ यो कोका अभियानको। अब हामी चाहिँ अलिकति कार्यव्यस्तताको कारणले गर्दाखेरि अरू बेला भ्याइँदैन, अफिस जानुपर्ने हुन्छ र पाएको समय शनिबारलाई चाहिँ हामी यसरी श्रमदानमा आएर सदुपयोग गर्छौँ। यसरी भइरहेको छ है, अगाडि हाम्रो बढिरहेको छ, यस्तो छ होइन। त्यही हाम्रो यो पाइपको टिमहरू चाहिँ हामी छौँ, दाईहरू हुनुहुन्छ होइन, एकजना मामा दाई, यो पाइप हाम्रो भइहाल्यो। यता हाम्रो यहाँ सरहरू हुनुहुन्छ, यहाँ हाम्रो दाजुहरू, हाम्रो टिम आजको यो हाम्रो पाइप पुऱ्याउने टिम।
पाइप पुऱ्याउनु पर्यो दाइ अब।
लामो छ पाइप पनि, हेर्दा मात्रै एउटा पाइप हो यो, अनि 60 फुट हो जम्मा, 20 फुटको हो एउटा कि चारवटा कनेक्सन छ यो, तिनवटा कनेक्सन हो, तिनवटा कनेक्सन भनेपछि 3 फुट, तिनवटा भनेको 20 फुटको 60 फुटको। यो हाम्रो टिम अहिले भर्खर त्यहाँबाट बोकेर यहाँसम्म यो फर्स्ट रेस्ट यो बाटै छ, त्यो भएको कारणले गर्दा काँधमा बोकेर यसरी लगिरहेको छौँ। तर यो पाइप चाहिँ हामीले तल सबै बोकेर लानुपर्ने स्थिति रहेछ। म यहाँ जुम, ओ कोसी पनि देखेँ, कस्तो दामी, जुम गरेर देखाइदिन्छु। यी यहाँ तल पनि पाइप बोकेरै गइराख्नु भएको छ भनेपछि होइन, अझै हामीले बोकेर चाहिँ निकै तलैसम्म जानुपर्ने रहेछ र सायद त्यो भिरदेखि मात्रै तल चाहिँ डोरीले घिसार्नु पर्ने होला। यो तल तपाईँहरू देखिरहनु भएको छ, यो चाहिँ कोसी साथीहरू, कोसी हो। निकै राम्रो ठाउँमा चाहिँ आज हाम्रो श्रम भइरहेछ है, दामी भइरहेछ, वेदर पनि मजाको छ। यहाँ हाम्रो सत्यजीहरू अगाडि यहाँ हुनुहुन्छ है, सत्यजी मुना यो ग्रुप रहेछ अगाडि। कस्तो दामी क्षमता अनुसारको काम गरिराख्नु भएको छ श्रमदाताले। उहाँहरूले चाहिँ पानी बोकेर हामीलाई सहयोग गरिराख्नु भएको छ यसरी होइन। सबैले पाइपै बोक्नुपर्छ भन्ने छैन, आफ्नो शारीरिक अवस्था र क्षमता अनुसार चाहिँ श्रमदान गर्न सकिन्छ, किनभने पानी पनि जङ्गलभित्र हामीलाई आवश्यकतै पर्छ। त्यही भएको कारणले गर्दा उहाँहरूले पनि यसरी ल हाम्रो सर पनि आइपुग्नु भएछ, ल है हजुर, ल ल एकदम राम्रो टिम लिएर आउनुभयो। यसरी चाहिँ काम भइरहेछ धरानमा चाहिँ खानेपानी समस्या न्यूनीकरणको लागि। ल ल हाम्रो रेडी है, रेडी भयो अब हाम्रो, ल ल ट्रेन रेडी। यहाँ चाहिँ सबैजना बसिराख्नु भएको छ। यो चाहिँ किनभने अगाडि बाटो अप्ठ्यारो भएको कारणले गर्दा बिस्तारै एक एकवटा गर्दै लानुपर्ने स्थिति छ। त्यही भएको कारणले गर्दा हामी यहाँ पालो पालो छिराउँदैछौँ। कवि सर ल यहाँ त्यही भएर यो रेस्ट भन्दा पनि यो बाटो अप्ठ्यारो भएको कारणले गर्दा साथीहरू एक एकवटा बिस्तारै यो भिरबाट झार्नुपर्ने हुँदा चाहिँ यहाँ होल्ड भएको छ केही छिन। यसरी श्रमदान चाहिँ चलि नै रहेको छ, आज दिनैभरि चलि नै रहनेछ। कोकाको यो दोस्रो प्रोजेक्ट नसकिन्जेलसम्म पनि चलि नै रहनेछ। यदि तपाईँहरू पनि इच्छा धरानको खानेपानी अभियानमा श्रम अभियान जोडिन चाहनुहुन्छ आउनु सक्नुहुन्छ है साथीहरूलाई। यसरी यहाँ अलिकति बाटो भिरालो छ भन्ने त्यो भाइले सूचना लिएको कारणले गर्दा त्यहाँ सबैले रेस्ट गरेको छ। खोइ कता हो भिरालो बाटो चाहिँ? खोइ कहाँ हो? अप्ठ्यारो छ भन्ने सुन्नुमा आयो, कहाँदेखि अप्ठ्यारो रहेछ? होइन कहाँदेखि अप्ठ्यारो छ र बिस्तारै गरेको भन्ने अलिक परै हो क्या हो अप्ठ्यारो बाटो। सबैजना यहाँ राखिराख्नु भएको छ, साँच्चैकै अप्ठ्यारो नै होला बाटो। त्यही भएको कारणले गर्दा हेर्नु त विभिन्न उमेर समूहका दाजुहरू, मामा, बडा, बाजे, आन्टी, अङ्कलहरूदेखि टिनेजर्सहरू पनि यसरी अभियानमा जोडिनु भएको छ। ल खै कहाँ अप्ठ्यारोदेखि? ए यहाँ हो अप्ठ्यारो। ए कहाँ छोड्न आँट्यो के हो? हो कहाँदेखि अप्ठ्यारो छ? जहाँ पाइँदा नछिरौँ है, मुनि लाग्छ है, बिस्तारै हेरेर हेरेर पछाडि मुनि गइरहेको छ, नछोडौँ है, त्यताबाट नछोडौँ, मुनि मान्छे हिँडिरहेको छ, लाग्नु सक्छ।
जस्तै अब यहाँदेखि चाहिँ बाटो छैन रहेछ, उसरी ओह्रालो झार्नुपर्ने स्थिति रहेछ। पाइप झर्दा मुनि पनि नबस्दिनु होला। ल यो पाइप झार्ने चाहिँ यो बाटो नभएको कारणले गर्दा चाहिँ यसरी यो पाइपलाई यो भिरबाट झार्ने, फेरि त्यहाँदेखि चाहिँ बोकेर लानुपर्ने रहेछ। हेर्नुहोस् त यस्तो अप्ठ्यारो छ यो, यसरी यहाँबाट तल झार्नुपर्ने। ऊ तल त्यहाँ उता बाटोमा नबस्दिनु है, त्यहाँतेरिका एक्लै भयो नि त म मात्र। यसरी चाहिँ बाटै छैन, त्यही भएको कारणले यो घिसार्नुपर्ने अवस्था। ल यसरी झार्नु, ए ल यस्तो यो बाटै छैन रहेछ नि त, यसरी तल तल लगिरहनु भएको छ भित्रभित्रै। यस्तो अवस्था भएको कारणले गर्दाखेरि त्यहाँ होल्ड भएको रहेछ एकछिन। अब यो देखिहाल्नु यसरी चाहिँ काम भइरहेको छ। पुरा आइसक्नु भएको तपाईँहरू एकचोटि यहाँ ऊ यहाँ झार्दैछु। त्यही भएर ल यहाँ हाम्रो टोली पनि आज त्यसलाई के हुन्छ पुऱ्याएर पनि आइसकेको छ नि त। ल यस्तो छ बाटो, त्यो भएको कारणले ढिलो भयो। अब पालो पालो गर्दै लानुपर्ने छ। ए कस्तो अप्ठ्यारो रहेछ नि त साँच्चीकै यार,
त्यो गर्दै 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 चाहिँ आफ्नो चाहिँ भ्रष्टाचार गर्ने स्टेपलाई अगाडि बढाउँदै लाने भएकोले गर्दाखेरि उहाँहरूले आजको
ए झन्डै
यस्तो जोखिम छ यसरी।
कुरा गर्न सक्नु भएको छैन, 84को कुरा गरिराख्नु भएको छ।
एकछिन नझार्नु, एकछिन नझार्नु, एकछिन तल मान्छे क्लियर हुनु, क्लियर हुनु, तल क्लियर हुनु।
झुटा खेती चाहिँ जनतामा चाहिँ एउटा चाहिँ भ्रम फैलिएर झन्डा फहराएर चाहिँ अब बस्ती बस्तीमा भोट माग्न
रोक्नुहोस् भाइ, यहाँबाट झार्दा नि मान्छे रोक्नुहोस्,
त्यही भनेको कुदिहाल्छ।
जान सक्ने आँट हिम्मत चाहिँ जनताले चिर्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
मान्छे चाहिँ रोक्नुहोस् ल, जाममा बिग्रिन्छ।
त्यहाँ बाटो क्लियर गरौँ है।
आजको दिनको कुरा के गर्नु पर्यो? हो।
त्यो अघिको पाइप चाहिँ, ए अघिको भिर चाहिँ कटेर हामी आइपुगिसकेको छौँ अर्को ठाउँमा। फेरि यहाँ आएर सबै पाइपहरू यसरी राखेको छ। यसको अगाडिको भिर अब हेर्नुपर्छ भिर कतिको छ। त्यो चाहिँ अघि बाटै थियो ट्र्याक खोलेको, तर त्यहाँ भिरबाट झार्ने भएर सर्टकट बाटो झार्ने भएर चाहिँ अलिकति त्यहाँ समय लियो। यहाँ चाहिँ कतिको भिर छ हेरेर आउँ, यो गाउँभित्रको भिर हेरेर आउँ कतिको भिर छ यहाँ चाहिँ। ए सरी, कतिको भिर छ है यहाँ चाहिँ, कतिको भिर छ। बसिरहेको रेस्ट। यहाँ फेरि सबैजना यहाँ पेन्डिङ भएको कारणले गर्दा फेरि होल्ड भयो नि त। त्यो यहाँको भिर हेर्नु, त्यस्तो भिर छैन तर गाउँ चाहिँ रहेछ। ढुङ्गा ढुङ्गा रहेछ, यस्तो रहेछ यहाँ चाहिँ। अब यहाँदेखि चाहिँ घिसार्नु पर्ने रहेछ, त्यहाँसम्म चाहिँ काँधमा हालेर लिएर आयो। अब यहाँदेखि चाहिँ घिसार्नु पर्ने स्थिति रहेछ। पालो पर्खिनै पर्ने रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ एकै तालमा दुई तिनवटा नजाने ठुलो ट्र्याक छैन रहेछ, एक एकवटा लानुपर्ने रहेछ यहाँ चाहिँ, पालो पर्खिनै पर्ने अवस्था छ। ए ल है, पाइप तानिरहेछौँ साथीहरू। अहिले हामी फेरि यहाँ सानो बाटो जहाँ चाहिँ एकै तालमा धेरै पाइपहरू जान नसक्ने सहज रूपले भएको कारणले गर्दा फेरि यहाँ एकछिन पालो पालो एक एकवटा पाइप पठाउनु पर्ने भएको कारणले गर्दा केही क्षण यहाँ बसिरहेछौँ। हामी गाउँभित्रै छौँ, यो जुकपाख्रीको गाउँभित्रै छौँ। पाइप यतातिर तानिरहेछौँ होइन। यसरी चाहिँ आज हाम्रो काम भइरहेको छ। यो पाइपलाई लगेर त्यहाँ छोड्नुपर्ने हुन्छ। घाम पनि मजाको लागिरहेछ। अघि माथिको भिर थियो, त्यो भिरमा चाहिँ हामीले बोकेर लिएर आयौँ त होइन। त्यो चाहिँ ट्र्याक खोलिसकेको थियो, तर त्यो अलिकति सर्टकट प्रयोग गर्नु चाहिँ साथीहरू चाहिँ माथिबाट झारिरहेको थियो, अलिकति रिक्स लाग्यो। त्यही भएर हाम्रो टिमले चाहिँ प्रायः बोकेर लिएर आयौँ। यहाँ पनि फेरि हेर्नु गएको थियो अगाडि भिर रहेछ त्यहाँ चाहिँ, अलिक सकिँदैन त्यसरी, त्यहाँ चाहिँ डोरीले घिसार्नै पर्ने हुन्छ, काम भइरहेछ। ल अब यहाँदेखि चाहिँ एकैचोटि जाँदैन, एक एकवटा गर्दै लानुपर्ने हुन्छ। काँधमा पनि बोकेर लानु असम्भव होला सायद, त्यो भएको कारणले गर्दा दोरी कसुम टोली हो। हाम्रो टोलीहरूलाई त्यति पनि त डोरी कस्नलाई ल, किनभने यहाँ छैन नि त बाटो, यस्तो छ। अब यहाँबाट घिसारेर हो सायद। लु है, लु है, बिस्तारै जाऊ है, तल ठाउँ छैन है। ल दोरी मजाले कसुम टोली हो। त्यस्तो ठाउँमा गरिरहेछौँ काम हामीले। यस्तो ठाउँमा आइपुगिसकेको छौँ साथीहरू। पछाडि हेर्न सक्नुहुन्छ यो समथल जस्तो देखिन्छ, पाखा पहाड जस्तो पनि देखिन्छ, डाँडामा छौँ। अब यहाँ बोकेर लान नसक्ने अवस्था रहेछ, त्यो भएको कारणले गर्दा फेरि एकचोटि दोरी बदले कसौ टोली हो, ल दोरी बदले कसुम टोली हो। अब यो घिसार्नु पर्ने हुन्छ, अब सजिलो छैन, काँधमा बोकेर लान सकिँदैन। बिस्तारै बिस्तारै बिस्तारै, त्यहाँदेखि सानो बाटो छ।
ल ल राखौँ राखौँ। पछाडि पछाडि
अब यहाँदेखि चाहिँ भिरालो छ, मैले भनिसकेको छु तपाईँहरूलाई होइन। यहाँदेखि चाहिँ भिरालो भएको कारणले गर्दा दोरी कसेर घिसार्नु पर्ने स्थिति हुन्छ। यसरी यस्तो भिड हो।
डोरी छोड्न मिल्दैन अरे, डोरी छोडेको त खोलाइ पुग्छ अरे।
यहाँबाट छोडेपछि दोरी छोडेर पाइप गयो भने कोसीमा सिधै तल यता जम्मै जाने सम्भावना छ है। त्यही भएको कारणले गर्दा यस्तो भिड छ। हामीले यहाँ मिस्टेक गऱ्यौँ भने, अलिकति हात फुस्क्यो भने सिधै गएर तल कोसीमा, तल बरा क्षेत्र देखिरहेको छु। हामी बरा क्षेत्रको शिरमा, बरा क्षेत्र मन्दिरको शिरमा छौँ, पवित्र स्थल। ए कोसी। ए बिस्तारै, यति लामो पाइप छ फेरि।
हामी पुर्याएर हजुर।
लु है, फर्किँदै हुनुहुन्छ पुऱ्याएर।
ल ल फर्किए हामी त फर्किँदै फर्किँदै।
हामी भर्खर जाँदैछौँ साथीहरू, मामाहरू दिदीबहिनीहरू सबैजना पुऱ्याएर यसरी फर्किँदै हुनुहुन्छ। हामी भर्खर जाँदैछौँ सबैजना। लाइन छ अगाडि, भिड छ, त्यही भएको कारणले गर्दा यो जाम भएको हो। यसरी गइरहेको छ। लु हिँड हिँड अगाडि हिँड ल। भाग्यमानी बहिनी पुऱ्याएर आइपुगेको छौ, बधाई छ।
तपाईँहरू यहीँ पुग्नुभयो भर्खर।
अब फेरि दोस्रो लट लिएर आउनु।
हुन्छ, ओके।
मेहनती हाम्रो बहिनी छ। ए बाठी के गरेको त्यहाँ? पाइप तान्नु आऊ न। किन? तिम्रो नाम के हो भन त? कुन राई हो तिमी? थाहा छैन रहेछ बाठीलाई। के गर्दै बसेको त्यहाँ? मान्छे हेरेको हो? आऊ है पाइप तान्नु आऊ ल छिटो। किन? अँ तान्नै पर्छ, पाइप तान्नै पर्छ। आऊ है छिटो आऊ। ल उहाँहरू पुऱ्याएर आइसक्नुभयो है। भनेपछि यहाँदेखि अगाडि अप्ठ्यारो छ बाटो सर?
तल पुग्ने बेलामा अलिक अप्ठ्यारो छ।
अप्ठ्यारो छ है। अनि यहाँ धेरै बेर बस्नु पऱ्यो कि, अनि पालै आएन र नि।
अघि त हामीलाई त यताबाट पठाइदिएर यो भिरमा पो झुन्डिँदा झुन्डिँदा कम्ती टाइम लाग्यो हामीलाई यहाँ।
ए ल अब भनेपछि त्यही हो। अब के गर्नु, बाटो अप्ठ्यारो छ, होडबाजी गरेर लानु नमिल्ने होइन, चोटपटक लाग्ने सम्भावना हुन्छ। त्यही भएर बिस्तारै पर्खिँदै पर्खिँदै अलिकति मिलाएर लानुपर्ने हुन्छ। हाम्रो सबैको कामना सहज रूपले हामी व्यवस्थित तरिकाले काम गरेर सकुशलै श्रमदान गरेर घर फर्क्यौँ भन्ने हो। त्यही भएको कारणले गर्दा अत्तालिनु हुँदैन, बरु ढिलो होस् तर बिस्तारै राम्रोसँग स्वास्थ्यसँगले नै काम गरेर जाने भन्ने। त्यही भएर पर्खिरहेछौँ। अगाडि बाटो अलिकति खराब छ अरे होइन, त्यही भएको कारणले गर्दा निकै बेर यहाँ बसिरहेछौँ। अबैसम्म पनि हामी पाइप तानेको तानेकै तानेको तानेकै तानेको तानेकै तानेको तानेकै तानेको तानेको छौँ। अझैसम्म पनि हाम्रो गन्तव्य अर्थात् जहाँ चाहिँ यो खानेपानीको पाइप विस्तार गरेको छ त्यो क्षेत्र आइपुगिसकेको छैन होइन। निकै लामो ल्याइसक्यौँ हामीले, त्यो गाउँ हुँदै वन जङ्गल छिर्दै फेरि गाउँ निस्किँदै फेरि जङ्गलतिर छिर्दैछौँ, तर पनि आइपुगेको छैन होइन। हामी गइरहेछौँ अगाडि हाम्रो डेस्टिनेसनतर्फ। ठ्याक्क आज चाहिँ हाम्रो श्रमदान पवित्र यो धार्मिक स्थल बरा क्षेत्रको शिरमा भइरहेको छ। यसको ठ्याक्क मुनि चाहिँ कोकासँगै कोशी पनि बगिरहेको छ। त्यही कोका चाहिँ तपाईँको कोशीमा आएर मिसिन्छ है। त्यो भएको कारणले गर्दा हाम्रो पनि यसरी गन्तव्य बढिरहेछ अगाडि। साथीहरू भिडियो चाहिँ हेर्दै भित्रभित्र यहाँ हाम्रो लाइन अझै आइरहेछ, गइरहेको छ गइरहेको छ। यहाँदेखि चाहिँ बाटो अलिकति अप्ठ्यारो नै भएको कारणले गर्दा यस्तो छ। हेर्नु है, एउटा अब यो पाइप लाने कि मान्छे हिँड्ने होइन, सँगसँगै त पाइप र मान्छेलाई लान त सँगै लान अलिक अप्ठ्यारो छ, त्यो भएको कारणले गर्दा चाहिँ ढिलो भइरहेको छ। बाटोको अवस्था यस्तो छ, सानो यो गल्ली जस्तो मात्रै देखिन्छ, त्यसले गर्दा हो साथीहरू यस्तो छ हो। अब यस्तोमा चाहिँ लानुपर्ने हुन्छ हामीले, अन्त ल यसरी लगिराख्नु। ठ्याक्कै यसको मुनि कोसी है, यो हाम्रो पाइप हो, यसरी अगाडि बढिरहेको छौँ हामी।
ल बिस्तारै बिस्तारै।
ल है, ल हेर्दै गर्नु होला साथीहरू, अप्ठ्यारो छ के गर्नु। हजुरहरूलाई हाम्रो श्रमदानको, हामीले श्रम गर्ने क्षेत्रको इन्फर्मेसन पनि दिनुपर्ने छ, सँगै आफ्नो श्रमदान पनि गर्नुपर्ने नै छ। त्यो भएको कारणले गर्दाखेरि सबै कुरालाई बिस्तारै म्यानेज गरेर अगाडि बढिरहेछौँ। जोखिम हुने ठाउँमा हामी बनाउँदैनौँ यस्तो भिडियो। अब यहाँ हिँड्ने ठाउँ छैन हो यो, ल तल गएपछि होला, त्यसले गर्दा फेरि यहाँ होल छ। यस्तो बाटो छ नि बाफ्रे, यताबाट चाहिँ फर्किने ठाउँ हो कि यो फर्किनु हुँदो रहेछ। यहाँबाट हामी पाइप छिराउँदैछौँ, अनि यता भन्दा झार्दा हुन्छ ठाउँ छैन होला, यताबाट फर्किँदै हुनुहुन्छ नि पुऱ्याएर पनि। ल साथीहरू यस्तो छ, हामी यसरी लगिरहेछौँ, बाटो छैन के गर्ने, मान्छेलाई हिँड्न त गाह्रो छ, तर पनि थामुमा पछाडि चाहिँ थाम्नु पऱ्यो, सहज रूपमा हिँड्न गाह्रो छ। माकुम सर हुनुहुँदो रहेछ, गाइड गर्दै हुनुहुँदो रहेछ त्यो, मान्छेलाई हिँड्न गाह्रो छ नि त। यस्तो छ। भर्खरै यो पाइप झारेको हामीले, यस्तो बाटो, बाटै छैन यो बाटो, यस्तो बाटो पाइप झारेर ल्याएको साथीहरू हामीले है। यस्तो छ, यसरी ल्याएको पाइप चाहिँ यो तल यो ल है, तल पुऱ्याएपछि म देखाउँछु भिडियो चाहिँ। ओह्रालो ओह्रालो यस्तो भिरालो झार्दैछौँ। अघि त्यस्तो त्यो काचाङ कुचुङ बाटो घारी घारी लिएर आयो जङ्गलको, अब फेरि यस्तो भिरालो छ, एकदम होसियारको साथ डोरीको सहायताले झार्नुपर्ने हुन्छ, अरूभन्दा पनि गाह्रो छ। यहाँ पुऱ्याएर आइसक्नुभयो उहाँहरू। साथीहरू फाइनली हामी हाम्रो गन्तव्य स्थलसम्म आइपुगिसकेका छौँ। अब तेर्सो आयो, ओह्रालै ओह्रालो, भिरालै भिरालो, जङ्गलभित्र त्यो बेसार घारीभित्र होइन। यो पाइप छ, तपाईँहरू देखिरहनु भएको छ, यो चाहिँ तपाईँको पहिलो पाइप कोकाको होइन, यो देखिरहनु भएको छ पहिलो पाइप हो कोकाको, पानी पनि बगिरहेको छ, हेब्बी छ। अब दोस्रो पाइप हामीले पुऱ्यायौँ, हाम्रो लडाकु टोली हामी सक्सेसफुल्ली ल्याइ पुऱ्याइसकेका छौँ। एउटा यहाँ दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, हाम्रो एकजना दाइ माथि नै हुनुभयो, अलिक भिरालो भएको कारणले गर्दाखेरि। यसरी चाहिँ हामीले फाइनली हाम्रो पाइप आजको श्रमदानको जुन चाहिँ थियो यो के अरे जुकपाख्री भन्ने ठाउँमा भएको यो श्रमदानको पाइप चाहिँ 60 फुट जम्मा 20-20 फुटको तिनवटा 60 फुट ल्याइ पुऱ्याइसकेको छौँ यो तेर्सो लाइनसम्म। यो पहिलो पाइपलाइन भयो, ठ्याक्कै हामी कोसीको शिरमा छौँ होइन। यसरी चाहिँ आज हाम्रो आजको श्रम यहाँ आएर सकिएको छ। अझै श्रमदान त बाँकी छ, तर हामीले ल्याउने पाइप हाम्रो श्रम चाहिँ यहाँ सकिएको छ। हामी हाम्रो गन्तव्य स्थलसम्म आइपुगेको। यो दुईवटा देखिराख्नु भएको छ पाइपहरू, जुन चाहिँ एउटा पाइप छ अलरेडी, त्यो चाहिँ पहिला नै हामीले 98 डेजमै श्रमदान गरेर ल्याएको कोकाको पानीको पाइपलाइन हो भने अहिले भर्खर यो नयाँ ल्याएको पाइपलाइन चाहिँ हामीहरूले लिएर आएको है साथीहरू। यसरी चाहिँ आजको श्रमदान यहाँ हाम्रो भएको छ। कोसीको किनारमा भन्दा पनि कोसीको शिरमा छौँ हामी। क्याप्टेन अगाडि हुनुहुन्थ्यो उहाँलाई निकै राम्रो उहाँले कन्ट्रोल गरेर ब्यालेन्स गरेर ल्याउनु भयो होइन। त्यस्तै गरी यहाँ पनि हुन्छ हाम्रो सरहरू, सबैजनाले हामीले मिलेर ल्याएका छौँ। अब हामी फेरि उकालो फर्किनु पर्ने हुन्छ, यस्तो उकालो, यस्तो उकालो छ माथि, ऊ माथि शिर देखिरहेको फर्किनु पर्ने हुन्छ। यसरी ल्याइ पुऱ्याइयो। के छ ल सुनाइदिनु सर, अनुभव कस्तो भयो त यहाँसम्म आइपुग्दा? यस्तो बाटो झारेर ल्यायौँ हामीले,
लाल चन्दन पुष्पले कसरी ल्याउँथ्यो होला, त्योभन्दा खतरा पाराले
बडो रमाइलो भयो।
कस्तो कस्तो भयो भाइ?
ल्याइयो। झुकेका नै साला क्या।
ल सर तपाईँको सुनाइदिनु सर, कस्तो भयो तपाईँको भाइको त भनिहाल्नु होइन, पुष्पाले लाल चन्दन कसरी ल्याउँथ्यो अरे त्यसरी त्योभन्दा कडक भयो अरे। तपाईँको पनि सुनाइदिनु सर अनुभव कस्तो भयो आजको अनुभव चाहिँ सुनाइदिनु न
जोस फर्स्ट अब जोस रमाइलो तरिकाले भयो।
होइन।
कहाँ रमाइलो हो दाइ यार, यस्तो भिरालो बाटो तपाईँलाई रमाइलो लाग्छ?
पाइप त अब होइन, पाइप त तानिरहेको हो, यो बाटो घाटो जुन चाहिँ भिड पाखा छ नि त त्यस्तो एउटा
अब यस्तो भिरालोमा त यसरी भारी बोकेर हिँडेको, पाइप तानेको त्यस्तो उयो थिएन। अब यस्तो चाहिँ अब फर्स्ट टाइम रमाइलो भनौँ न।
रमाइलो भयो, राम्रै भयो होइन, सक्सेसफुल्ली ल्याइ पुऱ्यायौँ।
हजुर।
ल अब जस्तो बाटो हामीले लिएर आएको थियौँ त्यसरी नै फेरि उकालो जानुपर्ने हुन्छ, यस्तो उकालो छ। फर्किँदा त मजै आएको थियो, ए ल्याउँदा त रमाइलो भएको थियो, मजै आएको थियो। अब फर्किँदा कस्तो हुन्छ हेरौँ है त, यस्तो उकालो छ, फर्किँदा रमाइलो हुने कि होइन, आउँदाखेरि रमाइलो भएको थियो। अब हेरौँ र यस्तो उकालो फर्किँदैछौँ है साथीहरू, अहिले फर्किँदैछौँ, पाइप पुऱ्याइसक्यौँ, अहिले फर्किरहेका छौँ।
हो, यसरी गर्नुपर्ने हो क्या खास चाहिँ।
ल मुना चाहिँ अनुभव बताइदिनुहोस् तपाईँको, अब पुग्न आँटेको छ यहाँसम्म आउँदा यो यात्राको अनुभव जुन चाहिँ त्यो भिर पाखा होइन ढुङ्गा सुङ्गा थियो नि त, थोरै सुनाइदिनुहोस् न।
हजुर, आजको हजुर, अब हाम्रो देश चाहिँ होइन, अब भौगोलिक हिसाबले यस्तै हो होइन, डाँडा काँडा पाखा पहराहरू छ होइन, त्यस्तैमा अब जन्मेर हुर्केको मान्छे हामी होइन, खासै अब त्यति डिफिकल्ट त हुँदैन। अब यही ठाउँमा आएर चाहिँ अब बाहिरबाट विदेशीहरूले आएर श्रमदान गर्नु पऱ्यो भने चाहिँ उनीहरूको लागि अति धेरै डिफिकल्ट हो होइन यो चाहिँ।
है
र पनि हामीले चाहिँ हरेक बाधा अडचनहरूलाई चाहिँ पार गर्दै चाहिँ हामी चाहिँ डेस्टिनेसनमा पुग्छौँ होइन, पुग्नेछौँ।
पुग्यौँ, अब धेरै छैन, यही तल्लोपट्टि मात्र आइसक्यो अब
हजुर हजुर, इम्पोसिबल भन्ने कुरा केही छैन। अलिकति अब कहिलेकाहीँ साथीभाइहरूलाई थोरै यताउति चोटपटक लाग्छ, त्यो नर्मल हो कि होइन, नर्मल रूपमा लिने हो।
लाग्छ। हजुर जस रमाइलोसँगले हाँस्दै खेल्दै गाउँदै होइन इन्जोएबल तरिकाले आइपुग्नु भयो।
र एकदमै हजुर, साथीभाइहरूसँग रमाइलो होइन, हरेक दुःख पीडाहरू भुल्ने एउटा यो के भन्छ पार्ट भएको छ क्या, अब यो लाइफको एउटा पार्ट, एउटा इम्पोर्टेन्टै भइरहेछ क्या हामीलाई पनि।
श्रमदान हजुर आइपुग्यो।
किनभने अब कहिलेकाहीँ त श्रमदान नआउँदा खल्लो लाग्छ क्या, साथीहरू त्यही कुरा गर्छ, कहिले शनिबार आउला जस्तो हुन्छ। र अहिले हाम्रो जुन यो पाइप तान्ने टोली देख्नुभयो, यहाँ हाम्रो साथीहरूलाई पनि एकदमै अनि एकदमै रमाइलो, यत्रो रमाइलो चाहिँ किन पनि जरुरी छ भने यसमा चाहिँ हामीले त्यो चाहिँ के भन्छ काम गर्दाखेरि गाह्रो महसुस हुँदैन।
तपाईँ त रमाइलो गर्दै गीत गाउँदै नाच्दै आइरहनु भएको थियो। हजुर तनाव लिएर पनि गर्नु हुँदैन, तनाव पनि लिनु हुँदैन।
हजुर, तनाव लिएर काम गर्नु र एउटा इन्जोय गरेर चाहिँ त्यो इन्ट्रेस्ट राखेर काम गर्नुमा धेरै फरक छ कि। अनि हामीले चाहिँ एकदमै हामीलाई चाहिँ त्यस्तो त्यो काम गर्दाखेरि गाह्रो नै महसुस हुँदैन त्यो कुराले गर्दा।
जस समग्रमा रमाइलो भयो, राम्रै तरिकाले ल्याइ पुऱ्याउनु भयो।
एकदमै रमाइलो, एकदमै रमाइलो, एकदमै इन्जोएबल, एकदमै रमाइलो।
हस् धन्यवाद मुनाजी तपाईँलाई है त।
Thank you, thank you, thank you, thank you so much.
हस् ल यसरी ल्याइ पुऱ्याउनु भएको छ। यो हाम्रो मुनाजीहरूको पाइप हो। ए यहाँ हाम्रो सङ्गीताजी पुरा तनावमा हुनुहुन्छ, सजिलो गर्दा पाइप के डोरी छुन्यो कुद्यो
हजुर हेर्नु न, अनि अप्ठ्यारो हुँदाखेरि चाहिँ सबैले छोड्ने, सजिलो चाहिँ पुग्ने हुन्छ नि त सर।
होइन, आइपुग्यो त। यो केरा तल्लोपट्टि उयो आयो, आइपुग्यो। अब त एक्लै लग्नुहुन्छ सत्यजीले मात्र। ए पछाडिको क्याप्टेन रहेछ मेन, अनि उहाँ सत्यजी
लिएर जानु केही छैन, दिएर जानु धेरै छ। जय धरान, जय श्रमदान।
हो नि, यस्तो यस्तो छन्। ल एकछिन, ए कहाँ छोडा, होइन होइन, अब एकछिन एकछिन होल्ड गर्नु, होल्ड गर्नु। ल यस्तो छ है साथीहरू, अब हामी फर्किँदैछौँ, यही बाटो झारेको पाइप होइन, यस्तै बाटो फर्किनु, यस्तो छ बाटो होइन, फर्किनु चाहिँ हो क्या। एकछिन एकछिन है, एकछिन एकछिन, किनभने त्यो मुनि पनि पाइप पुगिसकेको छैन, लाग्नु सक्छ उहाँहरूलाई पनि। एकछिन साथीहरूले चाहिँ हान लाग्छ, एकछिन नछोडौँ भनेको टाइमको टाइम छोड्छ यार। हेट एकछिन है, ऊ अर्को पनि ल्याउँदैछ माथिबाट यार, त्यो त ए ल ल ल
क्षति बढी हुन्छ क्या, क्षति बढी हुन्छ।
यिनीहरूले छोड्छ होला हौ यार। यो होइन भरे बेसार मर्छ है। साथीहरू पाइप लगेर तल झर्नुभन्दा पनि उकालो फर्किनु गाह्रो हुने रहेछ। यस्तो लामो भिर छ, यस्तो उकालो भिर छ होइन, बरु अघि त्यत्रो लामो पाइपसँग मजाले रमाइलो गर्दै गफ गर्दै हाँस्दै सुलुत्त सुल्काउँदै घिसार्दै घिसार्दै लग्यो। अब अहिले उकालो फर्किनु परेको छ, सास बढेर फ्या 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 भइरहेछ, खुट्टा पनि दुखिरहेछ उकालोले होइन। त्यो एउटा उकालो भिर नागेर आयौँ, फेरि अब अर्को उकालो एन्टीलाइट पऱ्यो अनि यो उकालो टाँगेपछि फेरि अर्को उकालो छ उता। यस्तो छ अब फर्किनु गाह्रो साथीहरू, फर्किरहेछौँ पाइप पुऱ्याएर है। यस्तो यस्तो ठाउँमा चाहिँ काम भइरहेछ धरानको श्रमदान चाहिँ। यता होला हौ बाटो त्यहाँ अलिक साथीहरू। बल्ल बल्ल त्यो भिर पनि उक्लेर आयो। यहाँबाट तपाईँ देख्न सक्नुहुन्छ कस्तो राम्रो भ्यू छ यो। कोसी नजिकै बगिरहेको छ भने छेउमा यो बराह होइन उयो पनि बने पवित्र धार्मिक स्थल बराह मन्दिर त्यहाँ छ भने अलिकति माथि यो म तपाईँलाई जुम गरेर देखाइदिन्छु। यो माथिबाट आइरहेको दुइटा रेसा रेसा जस्तो यो चाहिँ कोका पनि यसरी चाहिँ कोसीमा मिसिन्छ। पवित्र स्थल कोका, पवित्र स्थल बराह क्षेत्र। हामीले चाहिँ यस्तो पानीहरू सदुपयोग गरेर धरान लगेर एउटा होइन पवित्र पानी पिइरहेछौँ धरानवासीले चाहिँ। साथीहरू ल यस्तो छ श्रमपछिको भोजन, अब पालो आएको छ खाना खाने। निकै लामो दूरीमा चाहिँ हामीले पाइप त्यो भिर पाखा ओह्रालो भिरालो अनेकै गरेर तारेर लिएर आयौँ। अब बल्ल खाना खाने पाला आयो। अहिले करिब 3 बजिसकेको छ यो दिउँसोको। अब हामी खाना खान्छौँ। भिडियोहरू हेर्दै गर्नु भएको छ भने आशा गरेको छु। भिडियो थप हेरेर साथ दिनु होला है त। ल सुरु। तल देखिरहेको छ यो चाहिँ हाम्रो श्रमदानको लागि आएको बसहरू हो। कतिवटा छ यहाँ? 1 2 3 4 5 6 7 8वटा देखिन्छ। दुईवटा यतापट्टि छेकिरहेको छ, त्यस 8वटा यहाँभित्र, यतापट्टि कतिवटा छ, यति धेरै आएको छौँ। फाइनली साथीहरू, आजको सोमबारको बृहत जनश्रमदान यो जुक पाख्री भन्ने ठाउँमा गरेर समापन्न भइसकेको छ। आज हामीले निकै धेरै काम गरेका छौँ। यो अर्थमा कि आज हामीसँग धेरैजना श्रमदाताहरू हुनुहुन्थ्यो। धरान 5बाट मात्र करिब 5वटा टिआलहरू आउनुभएको थियो भने अन्य वडा 17, 11, 15हरूबाट त आइ नै रहनुहुन्छ होइन। त्यस्तै गरी धरान बाहिरबाट पनि थुप्रो श्रमदाताहरू आउनुभएको थियो। त्यो हिसाबमा चाहिँ मैले भन्दैछु आज हामीले निकै धेरै काम गऱ्यौँ। बिहान आएको, अहिले बेलुकाको करिबन तपाईँको 5 बज्न लागिसकेको छ। म भने फर्किँदैछु, अरू श्रमदाताहरू चाहिँ पछाडि आइराख्नु भएको छ भने कतिजना श्रमदाता अझै पनि जङ्गलभित्रै पाइप पुऱ्याउँदै हुनुहुन्छ, त कोही पाइप पुऱ्याएर फर्किरहनु भएको छ। र यसरी आज दिनैभरि हाम्रो श्रमदान यो जुकपाख्री भन्ने ठाउँमा भएको छ। निकै राम्रो भयो, निकै रमाइलो सँगै एउटा देश निर्माणको लागि भनौँ या हाम्रो धरान खानेपानी समस्या न्यूनीकरण गर्नको लागि भनौँ, यसरी चाहिँ आज हाम्रो कामहरू निकै राम्रो बृहत रूपमा भयो। यसरी हामी अहिले फर्किँदैछौँ साथीहरू। र तपाईँहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो आशा गरेको छु अन्तिमसम्म हेरेर साथ दिनुभएको छ भन्ने पनि। र भिडियो के कस्तो लाग्छ लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। हाम्रो धरानमा भएको श्रमदानको बारेमा के लेखेर कमेन्टमा प्रतिक्रिया दिनुहोला, कस्तो लाग्छ तपाईँलाई धरानको श्रमदान होइन, धरानले अहिले फेरेको स्वरूपहरू श्रमदान मार्फत ती बारेमा लेखिदिनु होला। र यदि राम्रो लागेको खण्डमा सेयर पनि गरिदिनु होला है। अनि कोही साथीहरू नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु लागि अनुरोध गर्दै म पनि अहिलेलाई पनि यो भिडियो सामग्रीबाट बिदा हुन चाहन्छु। जय धरान, जय श्रमदान।